सासू ससुरा बुवा आएको त्यति माया गर्नुहुन्छ मलाई
एरेन्ज म्यारेज गर्नुभन्दा अगाडि चाहिँ तपाईँको कोहीसँग लभ परेको थिएन?
त भन्नै हुँदैन भयो। म त एक त सोझो छु, अब आफै भन्नु मलाई त अनुशासित कलाकारको अवार्ड दिनु।
एउटा हामीले स्ट्याटस देखेका थियौँ होइन, गीत गाउन गाइदिनुहोस् न भन्दाखेरि चाहिँ उहाँले मान्नु भएन भन्ने कुराहरू पनि आएको थियो। दाइ के हो यो कुरा चाहिँ?
त्यो यस्तो त आफ्नो स्वतन्त्रता कुरा हो। विष्णु माझी बहिनी बाहिर निस्कनुहुन्न, आफ्नो स्वतन्त्र कुरा हो। बाहिर अरूसँग देखिने संसार र मेरो आफ्नो संसार चाहिँ अलिक फरक छ। अहिले म अलि भावुक छु। ए खाली हो खाली हो के खाली हुन्थ्यो जोबन खाली हो।
सुनिन्छ तपाईँ इन्जिनियर बन्छु भनेर पढ्न आउनु भएको मान्छे चाहिँ गायक कसरी बन्नुभयो?
मलाई कहाँबाट कहाँबाट चाहिँ अग्रज कलाकारका गीत सुन्दा जाँदा मलाई गायक बन्न मन लाग्यो। मम्मी बुवालाई नटै नटेका चाहिँ यहाँ लाएँ। बिचमा सोचे पनि मैले हे तिम्रैलाई व्रत बसैछु भन्थे पोहोर परार साइला पोहोर परार, अर्कैसँग बिहे गर्छु पो भन्छे बाउसित डराएर साइला बाउसित डराएर, दुईटी दिदी आमा समान बहिनी छोरी समान, जे परे नि गर्छ भाइले चिन्तै नमान।
नमस्कार, रमाइलो छ हेर्दै हुनुहुन्छ, रमाइलो छको साथमा छु म एलिना र आज रमाइलो छको साथमा हुनुहुन्छ एकदमै स्पेसल गेस्ट हुनुहुन्छ, तपाईँहरूले अति नै मन पराइदिनु भएको, विशेष गरी चाहिँ एकदमै लोकप्रिय हुनुहुन्छ, सधैँभरि चिनिरहेको अनुहार हुनुहुन्छ उहाँ, लोकप्रिय अनि बहुचर्चित गायक तथा सर्जक हुनुहुन्छ पशुपति शर्मा। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। दाइ स्वागत छ हजुरलाई।
तपाईँलाई धेरै धन्यवाद छ।
कति राम्रो हुनुभएको, झन् झन् धेरै
हो र बुढेसकालमा धन्यवाद।
ह्यान्डसम, झन् धेरै ह्यान्डसम हुनुभएको छ होइन, अलिकति गोरो पनि देखेँ मैले तपाईँलाई,
हो र गोरो त म जिन्दगीमा बनाएको छैन अहिलेसम्म। आज बहिनीको आँखा राम्रो भयो कि म होइन, सबै काले काले कपडा लगाएर छालाले गरेर देखाउन सक्छ।
क्रिम स्रिम लगाएर आउनु भएको त्यो पनि हुनसक्छ होइन, अलिकति चाहिँ टलक्क टल्कुनु भएको छ भने त यो लाइटले पनि होला।
हजुर हजुर
तिज कतिको लागिरहेछ?
ठिकै। अब आफ्नो गीत सिर्जना गर्ने काम गरिरहेको छु, गाउनु पनि गाइरहेको छु, कार्यक्रमतिर हिँड्ने काम पनि भइरहेछ, राम्रै छ।
तिजको गीत यसपालि चारवटा मात्र तिजको गीत गर्नुभयो होइन,
हजुर चाँडो मात्रै गरेँ।
एउटा अस्ट्रेलिया काण्ड, अर्को
हजुर एउटा सैले डोरी बाटेको चट्टै, अर्को बैमानी ढाँटो, अहिले हाम्रो कथा भन्ने अग्रज गायिकाहरूसँग देवी बहिनीसँग भएर गएको छु।
प्रोग्रामतिर चाहिँ कतिको व्यस्त हुनुहुन्छ? अब तिज पनि लागिहाल्यो।
अब तुरन्त क्यानाडा जाँदैछु होइन, क्यानाडाबाट जापान कार्यक्रम छ। यो तिजमा चाहिँ क्यानाडा जापान हुन्छु। एका दुई देश त जानै भ्याइएन, त्यसले गर्दा पनि ठिक छ, व्यस्तै छु।
हजुर, विशेष गरी चाहिँ नेपालतिर भन्दा पनि पशुपति दाइले चाहिँ आउट अफ कन्ट्रीबाट चाहिँ तपाईँलाई धेरै प्रोग्रामको लागि अफर आउने गर्छ
त्यस्तै त्यस्तै भएको छ आजभोलि चाहिँ। त्यो चाडपर्व विशेष बेलामा दसैँ तिहारमा तिजमा हो। अनि दसैँ तिहारमा चाहिँ मैले विदेशमा नजाने घोषणा गरेको छु, नेपालमै बस्छु मेरो बुवा मम्मीसँग परिवारसँग भनेर तिजमा चाहिँ दौडिरहेको छु।
सुनिन्छ। अझ विशेष गरी चाहिँ पशुपति दाई होइन, आउट अफ कन्ट्री गएपछि चाहिँ अलिकति आत्तिनु हुन्छ अरे, कहिले नेपाल जाउँ जस्तो हुन्छ अरे भन्ने कुराहरू पनि सुनिन्छ।
त्यो त यसो सबैजना आत्तिनुपर्छ होइन, गइसकेपछि परिवारको मायाले पनि होला म एकदम आत्तिन्छु। म 27-28 दिन बढीमा 28 दिन बसेँ भने म कार्यक्रम छोडेर भए पनि दौडेर नेपाल आइपुगेको हुन्छु होइन। धेरै आत्तिने मध्ये कलाकारमध्ये म पर्छु। त्यही भएर सकेसम्म चाहिँ एक महिनाभन्दा बढी को त्यस्तो लामो कार्यक्रम छ भने मैले बरु म सक्दिनँ, म आत्तिन्छु, मैले एक महिनाभन्दा बढी बस्न सक्दिनँ भन्ने गरेको छु। सकेसम्म छिटै फर्कन्छु।
अझ भाउजूको मायाले तानेको जस्तो छ अलि धेरै।
सबैको भाउजूको मायाले पनि हो, छोराछोरीको माया हो, घर बुवा आमाको माया, सासू ससुरा बुवा आमाको त्यति माया गर्नुहुन्छ मलाई ज्वाइँलाई, उहाँहरूको माया, सबैको मायाले नि तान्छ मलाई।
सासु ससुराले चाहिँ अझ विशेष गरी ज्वाइँ भन्दा पनि हजुरलाई त छोरा भन्नुहुन्छ होला नि त, छोरा जस्तै हुनुहुन्छ।
होइन हो, छोरा जस्तै मान्नुहुन्छ, एकदम माया गर्नुहुन्छ, आशीर्वाद दिनुहुन्छ, एकदम सपोर्ट गर्नुहुन्छ। ल यसरी गीत सिर्जना गर्दा ज्वाइँ साहब यो गीत त मलाई ठिकै ठिकै लाग्यो, यो गीत राम्रो लाग्यो भनेर सल्लाह पनि दिनुहुन्छ मेरो ससुराबाले, खुसी लाग्छ।
दाइले चाहिँ सबै गीतहरू ल्याइसक्नुभयो होइन, तर ससुराली होइन सासु ससुराको लागि चाहिँ गीत ल्याउनु भएको छैन।
त्यो पनि सोध्दैछु, अब गर्ने हो त्यो पनि। अब सासू ससुराको लागि पनि के विषयवस्तु आउँछ। अब छोरीलाई एकदम माया गरिरहेको छु भन्नु पऱ्यो, छोरीलाई गाली गरिरहेको छु भन्ने गीत हुँदैन सासु ससुरालाई होइन, त्यसलाई मिलाउने हो। अब
हजुर, सब मिलाउँदै हुनुहुन्छ। छोरी, तपाईँले सुरुमा चाहिँ अब त चाइनिज हो मेरै पालि हो भन्ने गीत निकाल्नुभयो, त्यसको ठ्याक्कै अर्को वर्ष बिहा गर्नुभयो, त्यसपछि चाहिँ बिहा नगर भाइ हो भन्नुभयो, तर विशेष गरी तपाईँले बिहा नगर भाइ हो चाहिँ किन यो गीत चाहिँ किन गाउनुभयो?
बिहा गर्ने बेलामा आफू सक्षम हुनुपर्छ होइन, आफ्नो क्यारियर डेभलप गरिसकेको हुनुपर्छ। मैले बिहा गरिसकेपछि पनि मेरो बुवासँग गएर बुवा ल न मलाई 200 रुपियाँ चाहियो, बुवाले यो किनिदिनु पऱ्यो भनेर भन्यो भनेदेखि त्यो म राम्रो भएन। तर आफूमा आफ्नो खुट्टामा उभिन सक्ने भएपछि बिहा गर है भन्ने खालको सन्देश सम्प्रेषण हो। त्यसमा मैले बिचमा शब्द राखेको छु, खरदार पनि भएन, सुब्बा पनि भएन, बिहा त गरियो क्यारे दुलै पाल्ने, सबै त्यो छ क्या होइन। त्यो गीत चाहिँ नि आफू सक्षम भइसकेपछि बिहा गर है। केटाकेटीपनमा यसै आत्तिएर आज त 18-20 वर्षमा लभ पार्ने बिहा दौडिन्छ नि त, भोलि कसरी पाल्ने पनि थाहा हुँदैन, त्यसरी भागी बिहा गरेका हुन्छन्। तर होइन, तिमीहरू आफ्नो जुन बेलामा चाहिँ नि पढ्ने बेलामा पढ होइन, आफू चाहिँ नि एउटा उभियो, आफू आफ्नो घुँडामा आफ्नो खुट्टामा टेक्ने भौ अनि बिहा गर भन्ने व्यङ्ग्य त्यसमा
दाइ तपाईँको चाहिँ एरेन्ज म्यारेज रहेको छ होइन, तपाईँको त्यो एरेन्ज म्यारेज गर्नुभन्दा अगाडि चाहिँ तपाईँको कोहीसँग लभ परेको थिएन?
थिएन। अब त भन्नै हुँदैन भयो, मरे थिएन,
छ त थियो होला होइन दाइ?
पर पटक्कै थिएन, त मरे पनि थिएन,
कता कता सुनेको थिएँ कि दाइले लभ लेटरहरू पनि लेखेर दिनुहुन्थ्यो भन्ने कुरा आएको थियो।
मरे लेख्दै लेखिनँ मैले, सबै लेख्नु मात्रै हो। अनि अरू
होइन दाइले झुट बोल्नुभयो।
होइन, कहाँ झुटो बोल्ने, भगवान् छ। ल पार्नै पाइएन। अब 11 कक्षा पढ्न काठमाडौँमा 11-12 पढ्दा पढाइमै भयो, ब्याचलर जोइन गर्ने बित्तिकै म चाहिँ नि गीत सङ्गीतमा लागेँ होइन। गीत सङ्गीत लागेपछि गीत सङ्गीत कसरी चल्ने, म कहाँ पुग्ने भन्नेमै म व्यस्त रहेँ होइन। त्यसले गर्दा पनि त्यो माहौलै बनेन। अनि त्यसपछि तुरन्त बिहा कुरा आइसक्यो, बिहा गरिसक्यो।
पशुपति दाइले कोही केटीलाई लाइन नहाने पनि पशुपति दाइलाई चाहिँ हान्ने केटीहरू त हुनुहुन्थ्यो होला नि।
को हुनुहुन्थ्यो होला सब मलाई तपाईँलाई लाइन हान्ने को को हुनुहुन्थ्यो भनेर सोध्नु पर्ला सब।
गर्नु पर्ला जस्तो छैन। त्यो बिहा गरिसकेपछि एउटा ट्रल आएको थियो, एउटा पोस्ट आएको थियो नि, बिहे गर्नुभन्दा अगाडि चाहिँ गर्लफ्रेन्ड थियो कि थिएन भन्दाखेरि चाहिँ बुढाले चाहिँ यसरी औँला गर्न थाल्नुहुन्छ अरे होइन, कतै त्यस्तै त होइन?
होइन होइन, म त एकदम सोझो छु। अब आफै भन्नु मलाई त अनुशासित कलाकारको अवार्ड दिनुहुन्थ्यो भनेर भन्न भन्न
अनुशासित हुनुहुन्छ नि विशेष गरी दाइ चाहिँ होइन। जब तपाईँले यो हाम्रो कथा गीत तपाईँले युट्युबमा हालिसकेपछि चाहिँ दाइले भिडियो सेयर गर्ने टाइममा चाहिँ एउटा हामीले स्ट्याटस देखेका थियौँ होइन। मैले एकजना हाम्रो वरिष्ठ गायिका एक दुईजना होइन उहाँ
एक दुईजना भन्नु म 5-6 जनालाई फोन गरिरहेको थिएँ घर त, एक दुईजना ल्याएको थिएँ।
गीत गाउन गाइदिनुहोस् न भन्दाखेरि चाहिँ उहाँले मान्नु भएन भन्ने कुराहरू पनि आएको थियो दाइ, के हो यो कुरा चाहिँ?
त्यो त मैले पनि मानेको छैन। योपालि तिजना मलाई 20 जनाले गाएर गीत गायो भन्नुभएको थियो होइन, भन्दा मैले गाइनँ। अब मलाई पनि त्यस्तै अरूले भन्नु होला। मलाई त्यस्तै के भने मैले धेरै अग्रज भोलि त्यो नलेखे पनि मैले गीत पठाउँदाखेरि पनि फलानाले गायो भने त किन नमानेको भन्ने पनि कमेन्ट आउनु सक्छ भनेर होइन। त्यो आफू बचाए पनि हो। मैले कसैको नाम पनि तोकेको छैन त्यहाँ, मलाई कसलाई फोन गरेँ कसलाई मान्ने भन्ने कुरो पनि छैन त्यहाँ। तर केही अग्रज कलाकारहरूलाई मैले फोन गरेको यस्तो गीत छ गाउँ भनेर होइन। त्यो यस्तो त आफ्नो स्वतन्त्र कुरा हो। विष्णु माझी बहिनी बाहिर निस्कनुहुन्न, आफ्नो स्वतन्त्र कुरा हो।
एकदमै।
हामी धोक्रा धोक्रा गर्छौँ, आफ्नो स्वतन्त्र कुरा हो। मैले चाहिँ नि अरूको सिर्जना मैले गीत गाउँदिनँ, त्यो मेरो स्वतन्त्र कुरा हो होइन। त्यसले गर्दा पनि मैले सबै अग्रज कलाकारलाई चाहिँ भनेको जानकारी चाहिँ गराएको है होइन। फेरि तपाईँले चाहिँ फलाना फलाना पनि हाले भए हुन्थ्यो, किन नगाएको भन्ने भरम छ भने मैले भनेको उहाँले नगाउनु भए मात्रै हो भन्नु खोजेको।
हजुर।
मैले योपालि तिजमै मैले गाइनँ 20वटा गीत त। उहाँले मलाई गाली गर्नुभयो होला नि त, कति लेख्नु भयो होला नपढाए होला।
भित्रभित्रै
त्यो आफ्नो स्वतन्त्र कुराहरू मलाई बिमा कुमार दुराजीले त्यति मिठो आवाजमा गाइदिनु भएको छ, शर्मिला गुरुङ दिदीले त्यति मिठो आवाजमा गाइदिनु भएको छ, देवी घरती बहिनीले त्यस्तै मिठो गाउनु भएको छ। गीतले जे जे खोजेको थियो त्यति आवाज गीतले पाएको छ, त्यस्तै हामीले सब भिजुअल गरेका छौँ, त्यसमा खुसी छु। त्यो चाहिँ भनेको चाहिँ नि अरूलाई के अरे नभनिकन किन अरू अग्रज गायिकाहरू पनि थिए त्यसलाई गाउनु किन लाएन अरूले भन्नुहुन्छ कि भनेर सबैलाई जानकारी गराएर अनि मैले गीत गाएको। मेरो पनि बानी त्यस्तै छ, मैले कतिजना म अरू गीत गाउँदिनँ, अहिले पनि गाउने भने मेरो 150वटा गीत पनि छैन मेरो चाहिँ, किनकि अरूको शब्दले म गाउँदिनँ भन्छु, घरमा बस्छु। त्यो सबै आफ्नो आफ्नो कुराहरू
आफै कोर्नुहुन्छ घरमा बसेर शब्दहरू पनि होइन?
आफै कोर्छु।
सब पशुपति दाईले चाहिँ अरूले लेखेको शब्दहरूलाई चाहिँ त्यति शब्दहरू जुन होइन पशुपति दाई गाइदिनुहोस् भन्दाखेरि चाहिँ जुन शब्द मन परेन भने चाहिँ गाउनुहुन्न भन्ने कुराहरू पनि आउँछ, के हो दाई?
त्यो चाहिँ हो। मैले भने मैले गाइरहने गीत मेरो जुन एउटा धार छ त्यो धारभन्दा फरक किसिमको गीत चाहिँ नि गाएँ भने पनि त्यसले खासै अर्थ नराख्ला कि भनेर फेरि कसैको सिर्जना नराम्रो भनेर नगाएको पनि होइन होइन, कसैका अरूका लय नराम्रो हुन नगाएको पनि होइन। मैले कति त मैले आफू गाउनु सकुला कि नसकुला कि आफ्नो मात्रै गीत गाइरहने कलाकारलाई अर्काको सङ्गीतमा गाउनु पनि गाह्रो हुन्छ होइन। म त्यो भित्र पर्छु, भोलि उहाँले ठुलो अपेक्षासहित मलाई गाउनु बोलाउने, मैले गाउनु नसके पनि राम्रो भएन होइन।
एकदमै।
त्यसले गर्दा पनि ठिक छ त, म आफै लोरी लोरी गीत गाउँ, थोरै गाउँ, आफ्नै गाउँ भन्ने हिसाबले चाहिँ हो।
विशेष गरी आजभोलि चाहिँ पशुपति दाई कमेडीतिर पनि देखिन थालिएको छ होइन, अझ भन्ने हो भने त टिकटकतिर पशुपति दाईका गीतहरू मात्र छन् अहिले।
अहिले आफूले त जम्मा 15वटा टिकटक बनाएको छु मैले। मेरो त्यो पनि मेरो छोरीले खोल्दै कि बाबा टिकटक भने कस्तो मजा हुन्छ खोल्नु न भने छोरीले खोल्दै आयो होइन। ठिक छ, प्रविधिको विकास सँगसँगै धेरै कुराहरू विकसित भएका छन्। त्यो आएको टेक्नोलोजीलाई हामीले प्रयोग गर्नुपर्छ, त्यो प्रयोग गरेको मात्रै हो।
नै रियलमा चाहिँ तपाईँले कतिको कमेडी गर्नुहुन्छ?
होइन, कमेडी भन्दा पनि यस्तो छ, मेरो बानी यो जुन पर्दामा देखिने मेरो फेस र म बाहिर म आफू म चाहिँ एकदम फरक छ होइन।
हजुर।
बाहिर त म छोरीसँग पनि छोरी पनि खेल्न आउँछु होइन, श्रीमतीसँग म साथीको बेर गरेर आउँछु, म घर गयो भने बुवा आमालाई ताली बजाउँछु भने नाची पनि आउँछु।
हजुर।
अन्त बाहिर अरूसँग देखिने संसार र मेरो आफ्नो संसार चाहिँ अलिक फरक छ। अहिले म बढी भावुक छु, बढी सोच्छु होइन, एकदम बढी सोच्ने मान्छे। मलाई डक्टर त अब म यसो चेक पनि गरेर गएको थिएँ, म बढी सोच्ने भनेर होइन। अनि डक्टरले हाँसो गर्नुभएको थियो कि 3-4 वर्ष पहिला, कलाकारले त सोच्नै, सर्जकले सोच्नुपर्छ, साहित्यकारले सोच्नुपर्छ, नसोचिकन कहाँ अमेरिका आयो भने गीत बन्छ भन्नुभएको थियो कि म त्यति सोध्छु यति सोध्छु। मेरो साथीहरू अहिले त मेरो बुवा मम्मीले मेरो अङ्कलले पनि गाली गर्नुहुन्छ, त धेरै सोच्ने तेरो पनि नराम्रो भन्नुहुन्छ।
सानो सानो कुरामा पनि?
यो त्यो सोचिरहेको सोचिरहेको हुन्छ, कसो गरेर होला, के गरेर होला, को होला, के होला। गीत सङ्गीतकै बारेमा पनि बढी चिन्तन हुन्छ, परिवारको बारेमा धेरै चिन्तन हुन्छ, म कसरी जिउने, कसरी खुसी भइरहने भन्ने कुरा सोच्छु कि फेरि कसरी दुःखी हुने, अर्कालाई कसरी खुट्टा तान्ने भन्ने सोचेँ कि म कसरी खुसी हुने, अर्कालाई कसरी सपोर्ट गर्ने होइन, म कसरी सरल सहज हुने, मैले अलिक कसरी चित्त नदुखाउने भन्ने हिसाबले सोचिरहेको हुन्छु कि कहिलेकाहीँ झुकिएर कसरी चित्त दुख्दो रहेछ, अनि त्यो दुखेपछि फेरि पीडा हुन्छ मलाई। ए मैले
भाउजूले चित्त दुखाउनु भएको छ कहिले त्यस्तो बोलचाल नहुने?
छैन त्यस्तो धेरै छैन। अब बुढाबुढीमा ठ्याक्क कहिलेकाहीँ झगडा परेको त एकदम सामान्य हो होइन। बुवा आमासँग पनि पहिला त्यस्तै झगडा पर्थ्यो होइन, मम्मीसँग कहिले दिदीबहिनीसँग त्यस्तै झगडा पर्थ्यो। त्यो एउटा परिवारभित्रको एउटै परिवारभित्रको भइसकेपछि अलिअलि चाहिँ नि त्यो ठ्याक्टर हुने सामान्य कुरा हो। तर त्यो हाम्रो धेरै हुँदैन, हामी साथीभाइ जस्तो छौँ, हामी जिस्कन्छौँ, बोल्छौँ। ऊ श्रीमती नि मैले उसलाई दबाउनुपर्छ भन्छ, म त श्रीमतीले गाली गरेँ भने तिमी पढ्नुपर्छ, तिमी केही तालिम लियो, तिमी घरबाट बाहिर निस्केर अलिकति एक्टिभ हुनुपर्छ, संसार भोगेर चाहिँ जिउनुपर्छ भन्ने हिसाबमा उसलाई गाली गरेको। न तैँले धेरै खर्च गर्छु भने मैले जिन्दगी गाली गरेको छैन होइन।
हजुर।
यो उसलाई गाली किन दिनदिनै एक गिलास जुस खाऊ न, स्वास्थ्य भइन्छ, 1 घन्टा बिहान दौड सक्छौ भने होइन, बेलुका केही तालिम गर होइन। ऊ मास्टर गर्दैछ नि त, मास्टर सक, बिचमा ग्याप भएको छ त मास्टर सक भन्ने कुरा सकारात्मक कुरा चाहिँ गाली गरेँ होला, अरू कुरा चाहिँ मैले गाली गरेको छैन।
अब चाहिँ भने हामी पशुपति दाईको पुरानो गीत सुन्छौँ, अब त चाइनिज हो मेरै पालि हो।
ए खाली हो खाली हो के खाली हुन्थ्यो ओइ जोबन खाली हो, दिदीले भेना पाए दाइले नि भाउजू ल्याए, अब त चाइनिज हो मेरै पाली हो, अब त चाइनिज हो मेरै पाली हो।
आहा, तपाईँको पालि होइन, अब चाहिँ यतातिर।
अब सक्यो, बिहानको 10 बजी लागिसक्यो, अब त भ्याइएछ।
अब चाहिँ भ्याइ, अब बुढो हुनुभयो दाई।
बुढो त बुढो भयो भने फेरि मर्न जहिले पनि म भर्खरको छु भने मर्ने हो कि, बुढो भएपछि धेरै पिर चाहिँ म बुढो भएँ भने सोच्छु होइन, म भर्खर छु, म हाँस्दा हाँस्दै मऱ्यो, नाच्दा नाच्दै मऱ्यो, म केटाकेटी भएर मर्ने भन्ने हो।
सरवर तपाईँ बच्चैदेखि यस्तै चञ्चल स्वभावको हुनुहुन्थ्यो?
सानोदेखि नै थियो म चाहिँ,
सुनेको तपाईँ इन्जिनियर बन्छु भनेर पढ्न आउनु भएको मान्छे चाहिँ गायक कसरी बन्नुभयो?
म बरु होइन, बुवा आमाले पठाउनु भएको छ नि मलाई काठमाडौँमा। मेरो दाइ डक्टर हुनुहुन्छ अहिले, रेडियोलोजिस्ट हो होइन, एउटा छोरो डक्टर एउटा छोरो इन्जिनियर बनाऊ भन्नुभएको थियो।
हजुर।
मलाई कहाँबाट कहाँबाट चाहिँ अग्रज कलाकारका गीत सुन्दा जाँदा मलाई गायक बन्न मन लाग्यो होइन। त्यो मम्मी बुवालाई नटे नटेका चाहिँ यहाँ लाएँ। बिचमा सोचेँ पनि मैले भयो जिन्दगी भनेको बढी बाँच्ने 80 वर्ष बाँचिने होला होइन। आफूलाई मन नलागेको क्षेत्रमा लाएर आफू तनाव तनाव जिउनुभन्दा त मैले जे काम गर्दा म खुसी हुन्छु त्यसमा लाग्नुपर्छ भन्ने हिसाबले जबरजस्ती लागेको चाहिँ हो।
जबरजस्ती सक्सेस पनि हुनुभयो तपाईँ।
राम्रै भयो।
राम्रै भयो होइन, धेरै राम्रो पनि भयो होइन। अब चाहिँ हामी अन्तिममा अस्ट्रेलिया काण्ड गीतसँगै हाम्रो कथा गीत पनि सुन्छौँ अनि छुट्टिन्छौँ।
हे तिम्रैलाई व्रत बसैछु भन्थे पोहोर परार साइला पोहोर परार, अर्कैसँग बिहे गर्छु पो भन्छे बाउसित डराएर साइला बाउसित डराएर, ए स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भन।
आहा, अब चाहिँ लास्टमा चाहिँ हाम्रो कथा एकदमै हाम्रो दर्शकहरूले यो चाहिँ वास्तवमा भन्यो भने तिज गीत यस्तोलाई भन्छ होइन, यो गीतलाई भन्छ र हाम्रो आदरणीय लोकप्रिय दिदीहरूलाई पनि राख्नु भएको छ।
हजुर हजुर।
र अन्त्यमा चाहिँ हामी हाम्रो कथा गीत सुन्छौँ।
दुईटी दिदी आमा समान बहिनी छोरी समान, जे परे नि गर्छ भाइले चिन्तै नमान, ए दिदै जे परे नि गर्छ दाइले चिन्तै नमान। यही रहेछ जिन्दगी क्यारम बरिलो, यही रहेछ जिन्दगी, यही रहेछ जिन्दगी क्यारम बरिलो, यही रहेछ जिन्दगी।
अति नै मिठो छ यो गीत चाहिँ, एकदमै मन परेको पनि, भावुक बनाउने खालको गीत पनि छ।
Thanks.
र अन्तिममा के भन्नुहुन्छ हामीलाई हेरेर बस्नुहुने दर्शकहरूलाई?
एकदम माया गरिदिनु भएको छ, माया गर्नु होला, सकारात्मक सोचको विकास गर्नु होला होइन। अब कहिलेकाहीँ चाहिँ कलियुग नै हो, कहिले बोल्दा बिग्रन्छ, मैले बोल्दा बिग्रियो भने पनि क्षमा गरिदिनु होला, गाउँदा बिग्रियो पनि क्षमा गरिदिनु होला, घरको आफ्नै परिवारको सदस्य सम्झेर चाहिँ नि सल्लाह सुझाव दिनु होला। यत्रो माया गरेर यहाँसम्म बोलाइरहनु भएको छ, अझ माया गर्नु होला, अझ हौसला दिनु होला, गीत चाहिँ सुनिरहनु होला।
दाइको गीत अवश्य पनि सबैले मन पराइदिनु भएको छ, रुचाइदिनु भएको छ र दाइले गीत गाउने बित्तिकै एक घन्टामा त 30,000 40,000 हानेकै हुन्छ होइन। अमूल्य समयको लागि धेरै धेरै धन्यवाद अनि ह्याप्पी तिज।
हस् हस् हस्, धन्यवाद।
हस्, thank you.